पछिल्लो 24 घण्टामा थप 262 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6572 PCR परीक्षण गर्दा 229 जना र 3243 जनाको एन्टिजेन परीक्षण गर्दा 33 जना गरी 262 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1338 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 12,244 रहेको छ। जसमध्ये 11,754 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 490 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 136 जनाको आइसियु र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,14,156 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,921 पुगेको छ भने 9,51,394 जना संक्रमण मुक्त भएका छन्। संसदभित्र सत्तापक्षकै सांसदको नाराबाजी र बाहिर सत्तारूढ दलका भातृ संगठनहरूको प्रदर्शनका बावजुद अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि प्रतिनिधि सभामा प्रस्तुत भएको छ। परियोजना नेपालमै रहन्छ या फिर्ता जान्छ भन्ने अबका केही दिनमा हुने राजनीतिक उछलकुदमा भर पर्छ। तर अनुमोदनका लागि सार्वभौम संसदमा पेश हुन पनि एमसीसीको नेपाल सफरको समयावधि एक दशक लामो रहेको छ। प्रतिनिधि सभामा अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता टेबल हुँदा संसद भवन बाहिरको सडक भने अशान्त रह्यो। सत्तारूढ नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका कार्यकर्ताहरू नै एमसीसी टेबल गरेको विरोधमा सडक प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनकारी उत्तेजित र प्रहरी संयमित हुन नसक्दा दिनभर जसो बानेश्वर क्षेत्र तनावग्रस्त रह्यो। प्रदर्शनकारीहरू प्रहरी घेरा तोडेर संसद भवनभित्र अघि बढ्न खोज्दा प्रहरीले दर्जनौं राउन्ड अश्रु ग्यास, पानीको फोहरा हान्नुका साथै रबरको गोली समेत चलाएको थियो। पत्रकार यादव पौडेल हत्याका मुख्य आरोपी युवराज गिरीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट माफी पाएका छन्। प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति भण्डारीले कर्तव्य ज्यान सम्बन्धी कसुरमा कैद भुक्तानी गरिरहेका गिरीलाई शनिबार माफी दिएकी हुन्। मन्त्री परिषद बैठकको सिफारिसमा भण्डारीले गिरीसहित 501 जनाको भुक्तान हुन बाँकी कैद माफी मिनाह गरिदिएकी हुन्। गिरीसहित जिल्ला कारागार झापामा कैद सजाय भुक्तान गरिरहेका 16 जनाको बाँकी कैद माफी मिनाह गर्ने निर्णय भएको झापाका प्रमुख जिल्ला अधिकारीले जानकारी गराएका छन्। परराष्ट्र मन्त्रालयले विकास सहायता नेपाल र नेपालीको हितमा छ वा छैन भन्ने स्वतन्त्र निर्णय लिन सक्ने बताएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि संसदमा टेबल भएसँगै एकीकृत नेकपा माओवादीका सांसदहरूले संसदीय दलको निर्णय अनुसार सरकार छोड्न नेतृत्वसँग माग गरेका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1-2 दिन पर्खन आग्रह गरेका छन्। टुर अपरेटरहरूले नेपालमा कोरोना भाइरसको संक्रमण कम भएको भन्दै आन्तरिक तथा बाह्य यात्रा सहज बनाउन सरकारसँग आह्वान गरेका छन्। उनीहरूले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन समन्वयन केन्द्रलाई समेत यस्तो आह्वान गरेका हुन्। लोक दोहोरी रियालिटी सो दोहोरी च्याम्पियन पहिलो सिजनका विजेताले पुरस्कार नपाएको गुनासो गरेका छन्। गत कार्तिकमा भएको दोहोरी च्याम्पियन पहिलो सिजनको फाइनलमा प्रकाश पराजुली र मिना बुढाथोकीले उपाधि जितेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशीहरूको चलखेलको केन्द्र नेपाल बनेपछि बल्ल अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा पेश भएको बताएका छन्। प्रतिनिधि सभाको बैठक लगत्तै सांसदहरूसँग अन्तर्क्रिया गरेका ओलीले अझै पनि सत्तारूढ गठबन्धन द्वन्द्व बढाउने पक्षमा रहेको बताएका छन्। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा चर्किएको सडक आन्दोलनमा प्रहरीले गोली चलाएको छ। बानेश्वर क्षेत्रमा भइरहेको प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले रबरको गोली चलाएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी अब पारित हुने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अब पारित हुने बताएका हुन्। प्रतिनिधि सभाको बैठक सकिएपछि बाहिर निस्कने क्रममा सञ्चारकर्मीहरूले उनलाई एमसीसी कहिले पास हुन्छ भनी प्रश्न गरेका थिए। जवाफमा उनले अब पास हुन्छ भनेका थिए। अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सम्झौता टेबल गरेपछि प्रतिनिधि सभा बैठक 4 दिनका लागि स्थगित भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभा बैठकमा प्रस्ताव पेश गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले फागुन 12 गतेसम्मका लागि बैठक स्थगित गरेका हुन्। अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मा बागमती सरसफाई अभियानमा सहभागी भएका छन्। शनिबार बिहान बागमती सफाई गर्न पुगेका पल र पूजा बागमती किनारमा वृक्षारोपणमा पनि सहभागी भएका थिए। पोखरामा हिजो दिउँसो परेको बाक्लो असिना पानीले जनजीवन प्रभावित बनाएको छ। दिउँसो 1 बजेदेखि असिना पर्न सुरु गरेकोमा साँझ 4:30 बजेसम्म नै निरन्तर पर्दा पोखराका अधिकांश सडकहरू असिनाले सेताम्मे भएका थिए। सडकमा बाक्लो असिना जमेको छ। पोखराका सडकहरूमा बाक्लो असिनाका कारण यातायात अवरुद्ध भएर ट्राफिक जाम भएको थियो। फागुनको पहिलो सातामै परेको असिनाले हिउँदे र बेमौसमी तरकारी तथा थन्काउने बेलाको आलुमा नोक्सानी पुगेपछि कृषकहरू मारमा परेका छन्। एमसीसीको विरोधमा संसद भवन अगाडि प्रदर्शन भएको छ। माओवादी केन्द्रको भातृ संगठन वाइसिएल, अनेरा संयुक्त क्रान्तिकारी र एकीकृत समाजवादीको विद्यार्थी संगठन अनेरा सोयुको नेतृत्वमा प्रदर्शन गरिएको थियो। कार्यक्रममा एमसीसी स्वा नो एमसीसी लेखिएको कालोपट्टि टाउकोमा बाँधेर प्रदर्शन गरेका हुन्। त्यस्तै प्रदर्शनकारीले पछि अमेरिकी सेनाको गोली खाएर मर्नुभन्दा अहिले नेपाली सेनाको गोली खाएर मर्न तयार छु लेखिएको प्लेकार्ड बोकेका थिए।